समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। भाद्र महिनाको कृष्ण पक्षको एकादशी अजा एकादशी। आजको दिन अजा एकादशीको दिन मैले हजुर समक्ष अजा एकादशीको व्रत कथा महात्म्य लिएर उपस्थित भएको छु। आजको दिन हामीले अजा एकादशीको व्रत कथा महात्म्य सुन्नाले मात्रै हामीले व्रत बसे पनि नबसे पनि, हामी व्रत बस्न सक्यौँ, व्रत बसेका छौँ भने त्यो अझ उत्तम भयो। हामीले व्रत बस्न सकेका छैनौँ, हामीले व्रत नबसे पनि आजको दिन हामीले अजा एकादशीको व्रत कथा महात्म्य श्रवण गऱ्यौँ भने मात्रै पनि सम्पूर्ण हामीले गरेका जीवनमा जतिसुकै जानेर नजानेर गरेका पापहरू नाश हुन्छन्। हामीलाई विशेष गरी अजा एकादशीको महत्त्व, अजा एकादशीको दिन हामीले अजा एकादशीको कथा व्रत कथा महात्म्य श्रवण गर्नाले विशेष गरी हामीले गुमेका चिजहरू प्राप्त गर्छौँ, हामीलाई दुःख हुँदैन, दारिद्रता हुँदैन भनेर बताइएको छ। अजा एकादशीको विषयमा म हजुरहरूलाई आज बताउन गइरहेको छु। अजा एकादशी व्रत कथा महात्म्यमा विशेष गरी बताइएको छ हरिश्चन्द्र, राजा हरिश्चन्द्र, सत्यवादी राजा हरिश्चन्द्रको जीवनी बताइएको छ यसमा। म आज हजुरहरूलाई सत्यवादी हरिश्चन्द्र राजाको के थियो त कथा भन्ने विषयमा आज हजुरहरूलाई बताउँदैछु। कृपया हजुरहरूले भिडियो स्किप नगरिकन, अलिकति पनि स्किप नगरिकन पुरा भिडियो अवश्य पनि हेर्नुहोला। अत्यन्तै मार्मिक कथा रहेको छ यो। यो कथा हामीले हरिश्चन्द्रको कथा हामीले श्रवण गर्नाले मात्रै हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ, हाम्रो जीवनलाई नै परिवर्तन गर्न सक्छौँ। तसर्थ आजको दिन हजुरहरूले यो अजा एकादशीको व्रत कथा महात्म्य श्रवण गर्नाले मात्रै पनि सम्पूर्ण पापहरू नाश भएर जान्छन्। आउनुहोस् समादरणीय भक्त सज्जन, अब हामी अजा एकादशी व्रत कथा महात्म्य हरिश्चन्द्रजीको कथा श्रवण गरौँ। त्योभन्दा पूर्व उनै श्रीहरिलाई एकचोटि स्तुति गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। समादरणीय भक्त सज्जन, आज अजा एकादशी। अजा एकादशीमा बताइएको छ हामीले जीवनमा गरेका अजा एकादशीको व्रत बस्नाले हामीले जीवनमा गरेका सम्पूर्ण पापहरू नाश हुन्छन् र हामीले गुमाएका वस्तु वियोगमा परेका छौँ भने त्यो वियोगहरू हुँदैन भनेर बताइएको छ। म आज हजुरहरूलाई बताउँछु, हरिश्चन्द्र अत्यन्तै सत्यवादी, सत्य बोल्ने, कहिले पनि झुटो नबोल्ने एकजना राजा हरिश्चन्द्र नाम गरेका राजा थिए। उनका 100वटा पत्नी थिइन्। उनका 100वटा पत्नीमा ज्येष्ठ पत्नी शैव्या नाम गरेकी थिइन् र उनको सन्तान थिएन। उनको सन्तान थिएन। सन्तान नभइसकेपछि धेरै रोए, धेरै कराए, अब के गर्दा सन्तान हुन्छ, अब कसो गर्ने भनेर अब धेरै सल्लाह गरे। सन्तान नहुँदाको दुःख, गाउँ समाजले अपुत्री भनेर भन्छन्, हेला गर्छन्, हामीलाई यो पिण्ड दिने पनि कोही भएन, यो भवरूपी संसार सागरबाट तार गर्ने पनि कोही भएन भनेर अत्यन्तै दुखी थिए राजा हरिश्चन्द्र। उनकी पत्नी शैव्या अत्यन्तै दुखी थिइन्। त्यत्तिकैमा उनले वशिष्ठ गुरुलाई गएर भेटे र वशिष्ठ गुरुलाई भेटेर भने, गुरुदेव, मेरो सन्तान छैन, मैले के गरौँ, कसो गरौँ, मलाई त सन्तान चाहिएको छ, सन्तानको मुख हेरेर मात्रै मलाई मर्ने इच्छा छ, सन्तानको मुख नहेरिकन कसरी मरौँ, म यो भवरूपी यो संसार सागर पनि पार हुन सक्दिनँ भनिसकेपछि वशिष्ठ गुरुले भन्नुभयो, तिमीलाई यदि सन्तान चाहिएको हो भने वरुणको ध्यान गर भनेर भनिदिनु भयो। अब वरुणको ध्यान गर भनेर अब भनिदिइसकेपछि राजा हरिश्चन्द्रले वरुणको ध्यान गरे, वरुणको स्तुति गरे र वरुण प्रसन्न भए। वरुणले प्रसन्न भएर भने, अब के खोज्छौ तिमी, के को लागि मलाई सम्झियौ भनेर वरुणले भनिसकेपछि मलाई प्रभु मलाई यो सन्तान चाहिएको छ, सन्तानको मुख हेरेर मर्ने इच्छा छ, मेरी पत्नी शैव्या अत्यन्तै छटपटाइरहेकी छिन्, पुत्र वियोगमा पत्नी रोइरहेकी छिन्, मलाई के गरेर हुन्छ प्रभु, कसो गरेर हुन्छ, पुत्रको मुख हेरेर मात्रै मर्ने इच्छा छ भनेर भनिसकेपछि राजा हरिश्चन्द्रले वरुण देवताले भन्नुभयो, हे राजा, तिम्रो यो पुत्र त यो जन्ममा त के सात जन्ममा पनि कुनै पुत्र छैन, तिमीलाई पुत्रको सुख यो भाग्यमा लेखेकै छँदै छैन भनिसकेपछि झन् राजा हरिश्चन्द्र मूर्छित भए, मूर्छित भएर रुन लागे। लौ के गरौँ, कसो गरौँ, अब मेरो त केही उपाय नै छैन, मलाई त जसरी हुन्छ जे गरेर हुन्छ वरुण देवता, मलाई पुत्रको मुख हेरेर मात्रै मर्ने इच्छा छ भनेर छटपटिएर रुन लागिसके। एउटा पुत्र नहुँदाको, एउटा सन्तान नहुँदाको पीडा एउटा बाबुलाई कति पीडा हुन्छ समादरणीय भक्त सज्जन, एउटी आमालाई कति पीडा हुन्छ। अत्यन्तै दुखित भएर रुन लागे र केही गर्दा नभइसकेपछि ठिक छ, वरुण देवताले भन्नुभयो, ठिक छ, त्यसो भए तिमीलाई छोरै चाहिएको हो, सन्तान चाहिएको हो भने तिमीलाई छोरो दिने म उपाय बताइदिन्छु, तिमीलाई छोरो पुत्र प्राप्त हुन्छ, तर तिमीले त्यो पुत्र प्राप्त भइसकेपछि त्यो पुत्रको मुख हेरिसकेपछि त्यो पुत्रको बलि दिनुपर्छ भनेर यसरी भने। अब त्यतिखेर उनलाई अब त्यो दायाँ बायाँ केही सोचेनन्, मैले पुत्रको मुख हेर्न पाए पनि यो भवरूपी संसार सागरबाट पार हुन्थे, हुन्छ प्रभु, म हजुरले जसो भन्नुहुन्छ त्यसै गर्न तयार छु, तर मलाई पुत्र दिनुहोस्, म पुत्रको मुख हेरेर मात्रै प्राण त्याग गर्न चाहन्छु भनेर यसरी राजा हरिश्चन्द्रले भनिसकेपछि वरुण देवताले ल ठिकै छ भनेर आशीर्वाद दिनुभयो। तसर्थ समय बित्दै गयो, शैव्या गर्भवती भइन्। शैव्या गर्भवती भइसकेपछि अब त्यहाँनिर सुन्दर पुत्र जन्मियो। पुत्र जन्मिसकेपछि अब पुत्र जन्मिसकेपछि सबै हर्ष भयो, हर्षले विह्वल भए, गदगद भए, छोरोको मुख हेर्न पाए। एउटा आमा बाबालाई एउटा पुत्र नहुँदाको पीडा कस्तो हुन्छ र पुत्र भइसकेपछि कति खुसी भएका थिए होला। तर त्यत्तिकैमा फेरि वरुण देवता आएर भने, ल अब तिम्रो पुत्र भयो, अब तिमीले प्राण गरेका थियौ, प्रतिज्ञा गरेका थियौ, सङ्कल्प गरेका थियौ कि तिम्रो पुत्रको छोरोको पुत्रको मुख हेरिसकेपछि बलि दिन हुन्छ, म दिन्छु भनेर भनेका थियौ। ल है, अब बलि दिने बेला भयो भनिसकेपछि अब अत्यन्तै दुखी भए। अब के गर्ने, कसो गर्ने, अब मैले त हिजो भनेको थिएँ, हिजो त मलाई अरू दायाँ बायाँ केही थाहा नै थिएन, मलाई त पुत्र मात्रै चाहिएको थियो, पुत्रको मुख हेरेर मात्रै मर्छु भनेर भनिगएँ। अब आज पुत्र जन्मियो, अब पुत्र जन्मिसकेपछि अत्यन्तै माया लाग्न थाल्यो। तसर्थ राजा हरिश्चन्द्रले भने, अब प्रभु, अब मैले दिन्छु भनेको छु, मैले बोलेको कुरा म पुरा गर्छु, तर छोरो जन्मिएको छ भर्खर, सुत्केरी पनि उत्रिएको छैन, ऊ त न्वारन पनि गरेको छैन, म न्वारन गरिसकेपछि हजुरलाई सुम्पिदिन्छु, त्यसपछि हजुरले बलि दिनु होला भनेर राजा हरिश्चन्द्रले भनिसकेपछि ल ठिक छ भनेर वरुण देवता गए। र वरुण देवता गए। समय बित्न कति बेर लाग्छ र समादरणीय भक्त सज्जन, समय बित्यो, न्वारन भयो। न्वारन भइसकेपछि फेरि आए, फेरि आएर भने, ल अब त तिमीले न्वारन भइसकेपछि दिन्छु बलि, छोराको बलि दिन्छु, छोरा सुम्पिदिन्छु भनेका थियौ नि, ल अब तिम्रो छोराको त अब न्वारन पनि भयो, ल अब बलि दिनुपर्छ है भनिसकेपछि राजा हरिश्चन्द्रले भन्नुभयो, हे प्रभु, हे गोविन्द, अब यो राजा छोरोको त अब दाँत पनि आएको छैन, दाँत नआइकन अब यो छोरोलाई कसरी बलि दिनु? यो शास्त्रमा पनि बताइएको छ, पशु पंक्षीको बलि दिँदा पनि दाँत आएकै हुनुपर्छ भनेर भनिएको छ। छोरोको दाँत पनि आएको छैन, दाँत आएपछि बलि दिनुपर्छ, दिन्छु नि प्रभु भनेर फेरि फर्काइदिए। आउन जाँदै आउँदा जाँदै गर्दा गर्दै समय बित्दै गयो। समय बित्दै गएपछि दाँत पनि आयो छोराको, र दाँत आएपछि फेरि आयो वरुण देवता, ल अब त तिम्रो त छोराको त दाँत पनि आयो, ल अब बलि दिनुपर्छ है भनेर भन्दाखेरि अब ती बाबुले भने, राजाले भने, हरिश्चन्द्रले भने, अब प्रभु, अब छोरोको दाँत त आयो, तर व्रतबन्ध नगरी छेवर नगरिकन कसरी बलि दिनु त? व्रतबन्ध गरेर एउटा परिपक्व बनाएर अनि मात्रै बलि दिन पाए आनन्द हुन्थ्यो भनेर भनिसकेपछि शास्त्रमा पनि बताइएको छ व्रतबन्ध गरेर चाहिँ गर्नुपर्छ भनेर यस्ता विविध कुरा गरेर वरुण देवतालाई सम्झाउन लागे। ल ठिकै छ नि त भनेर वरुण देवता फेरि फर्किए। फेरि फर्किसकेपछि अब समय बित्दै गयो। अब 8 वर्षको पुग्न कति बेर लाग्छ र? 8 वर्षको पुगेर 8 वर्षको पुगिसकेपछि अब व्रतबन्ध पनि भयो। अब व्रतबन्ध भइसके पछाडि अब फेरि आए। ल आएर भन्न लागे, अब चाहिँ दिनुपर्छ है तिमीले भनेर भनिसकेपछि साथीभाइ इष्टमित्रले रोहित छोरालाई, छोराको नाम रोहित थियो, हरिश्चन्द्र र शैव्याको पुत्रको नाम रोहित थियो, ती रोहितलाई भन्न लागे र ती रोहितलाई छरछिमेकले भन्न लागे, बाबु तिमीलाई त तिम्रै बाबुले बलि दिँदैछन्, अब तिमी यहाँ किन बस्छौ, के गर्न बस्छौ, बाबाका भाग बाबु तिमी जाऊ भनेर छरछिमेक साथीभाइले भनिसकेपछि त्यो सानो नाबालक 8 वर्षको बालक आफ्नो म अब मर्छु, अब मलाई आफ्नो बाबाले बलि दिन्छन् भनेर त्यस्तो सुनिसकेपछि घर छोडेर गए। घर छोडेर गए, घर छोडेर जङ्गलै जङ्गल गए। सधैँ राजा भएर बसेका, राजाको पुत्र भएर बसेका, सुख शैलमा बसेका सानो नाबालक कति पीडा भएर जङ्गली जनावर देख्थे, हिँड्दाखेरि पनि पैतालामा कति काँडाले बिज्यो, अत्यन्तै दुःख पाए रोहितले, अत्यन्तै दुःख पाए। दुःख पाइसकेपछि पनि अब आए, फेरि वरुण देवता आए र आएर भन्न लागे, ल अब बलि दिन्छु भनेको थियौ तिमीले, तिम्रो पुत्र निकाल, अब तिमीले केही गरेर पनि ढाँट छोप गरेर अब तिमीले टार्न सक्दैनौ, अब तिमीले आफ्नो पुत्रको बलि दिनै पर्छ, मैले तिम्रो धेरै कुरा सुनिसकेँ, अब यसो गर्छु उसो गर्छु भनेर नभन भनिसकेपछि राजा हरिश्चन्द्रले भन्नुभयो, प्रभु परमात्मा, अब यो मेरो छोरो रोहितै छैन, छोरो घर छोडेर भागेछ, कहाँ गयो गयो, अब हामीलाई त अत्यधिक पीडा भइरहेको छ प्रभु भनेर आमा उस्तै शैव्या रुन थालिन्। राजा हरिश्चन्द्र पनि रुन लागे। र यति भइसकेपछि अब जङ्गलमा गयो छोरो भनेर भइसकेपछि जङ्गलमा अत्यन्तै दुःख पायो र वरुण देवताले यति गरेर मलाई यति दुःख दियौ, मैले तिमीले भनेको इच्छा अनुसार चलिरहेको थिएँ, मलाई अत्यन्तै दुःख दियौ, म तिमीलाई श्राप दिन्छु, तिमीलाई कुष्ठी रोग हुनु परोस् भनेर यसरी वरुण देवताले श्राप दिनुभयो। र कुष्ठी रोग लागोस् भनेर श्राप दिएपछि शरीरमा विभिन्न प्रकारका घाउ खटिरा इत्यादि आएर शरीर कुहिन थालिसक्यो। अब त्यो कुरा रोहितले थाहा पाए र अब अत्यन्तै दुखित भए। जे भए पनि मैले मेरो कारणले गर्दा मेरो पिताजीलाई मेरो माताजीलाई मैले दुःख दिनु हुँदैन, मलाई बलि दिए पनि केही छैन, म फर्किन्छु भनेर अत्यन्तै दुखी भएर फर्किँदै थिए। फर्किँदा फर्किँदै इन्द्र देवताले भन्नुभयो, अरे मूर्ख बालक, तिमी कहाँ जाँदैछौ? इन्द्र देवता प्रकट भएर भन्नुभयो, तिमी कहाँ जाँदैछौ? तिमी त्यहाँ गयौ भने, आफ्नो राज्यमा फर्केर गयौ भने तिमीलाई तिम्री आमा, तिम्रो पिताजीले तिमीलाई बलि दिनुहुन्छ, तिमी जानी जानी मर्न जाँदैछौ, नजाऊ बाबु, नफर्क भनेर इन्द्र देवताले भनिसके। अब यसरी बोलेको कुरो राजा हरिश्चन्द्र त सत्यव्रता थिए, सत्य आफूले बोलेको कुरो जसरी पनि पुर्याउँथे, प्राण जाए पर वचन नजाए, आफूले बोलेको कुरो बरु मेरो प्राणै किन जाओस्, किन नजाओस् म, तर मैले बोलेको मेरो वचन म अवश्य पनि पुरा गर्छु भनेर भन्न लागे। र गाउँका छरछिमेकका आफन्त साथीभाइ इष्टमित्रले भने, अब तिम्रो पुत्र त छैन, तिमीले बलि दिन्छु भनेर त भनिसकेका थियौ, अब यो कुरो तिमीले चाहिँ तिमी यदि सत्यव्रता छौ, सत्यवादी हौ भने तिमीले अब जसरी पनि बलि दिनै पर्छ भनेर भनिसकेपछि गाउँले छरछिमेकी इष्टमित्रले भन्न लागे, अब एउटा पुत्र किनेर ल्याऊ, एउटा पुत्र किनेर ल्याऊ, पैसा तिरेर किनिसकेपछि त्यो पुत्र पनि आफ्नै हुन्छ र त्यो पुत्रलाई बलि देऊ भनेर यस्तो प्रकारबाट भनिसकेपछि अब त्यहाँ भएका सैनिकहरूलाई पठाए, ल जाऊ कहाँ किन्न पाइन्छ किनेर लिएर आऊ भनेर। अब खोजे, सारा संसार खोजे, भेटेनन्। त्यत्तिकैमा एउटा दारिद्री ब्राह्मण भेटियो। उनका 3 भाइ छोरा थिए। ती ब्राह्मणले भने, मैले मागे जति पैसा दिन्छौ भने म मेरो छोरो बेच्न तयार छु भनेर भने। आफ्नो पुत्र बेचिदिए। अब 3 भाइ छोरामा अब कसलाई बेच्ने त? अब भन्दाखेरि जेठो पुत्र पितातिर भयो, कान्छो चाहिँ आमातिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर। ती दारिद्री ब्राह्मणले आफ्नो माइलो पुत्रलाई बेचिदिए र मैले मागेको रकम देऊ भनेर भने। उनले मागेको रकम ती पिताजीलाई दिए र कान्छो छोरो आमातिर गयो, जेठो छोरो ती दारिद्री ब्राह्मणतिर गयो। अत्यन्त गरिब थिए, उनले लोभ लालचमा परेर आफ्नो माइलो सन्तानलाई बेचिदिए र ती माइलो सन्तानलाई अब लिएर आए। लिएर आएपछि सब विधि विधानपूर्वक अब यसैले बलि दिन्छु भनेर भन्न लागे। अब बलि दिन्छु भन्दाखेरि अब त्यो सानो नाबालकलाई काट्नको लागि कोही तयार भएनन्, सबै रुन लागे, सबैले उ गर्न लागे। ल कोही छ भने ल काट्न आओ न त, ल बलि दिन आओ भन्दा कोही तयार भएनन्। समादरणीय भक्त सज्जन, कोही तयार भएनन्, कोही सबै रुन लागे। सबै यति सानो नाबालकलाई, यस्तो सुन्दर शिशुलाई कसरी, ब्राह्मणको छोरालाई कसरी वध गर्न सकिन्छ, यहाँ त ठुलो ब्रह्म हत्याको पाप लाग्छ भन्ने सबैलाई डर थियो र कोही पनि तयार भएनन्। र तयार नभइसकेपछि र अब कोही छैन उता यहाँनिर बलि दिनको लागि भन्दाखेरि एकजना ब्राह्मण उठेर भने, ती ब्राह्मण को थिए त भन्दा जसले आफ्नो माइलो छोरो बेच्यो तिनै ब्राह्मण थिए।
र तिनले उठेर भने, मेरो छोरालाई म बलि दिन्छु, म काट्छु। ल हेर्नुहोस् त समादरणीय भक्तजन, आफ्नै छोरो पनि काट्न तयार भए। उनले भने, अघि मैले छोरो बेच्दा जति मलाई द्रव्य दिएका थियौ, जति पैसा दिएका थियौ, त्यति पैसा मलाई फेरि दिन्छौ भने म आफ्नै छोरो पनि काट्न तयार छु भनेर भन्न लागे। त्यति भइसकेपछि दुनियाँले धिक्कारे, धिक्कार छ तँलाई, तैँले जीवनमा आफ्नो सन्तान बेचिस्, सन्तान बेचेर आज मार्न पनि तयार भइस् आफ्नो पुत्र, अपराधी रचस् त, पापी रचस्, तेरो कहिल्यै मुक्ति हुँदैन भनेर दुनियाँले धिक्कार्न लागे। धिक्कार्न लाग्दा लाग्दा पनि त्यो दारिद्र्य ब्राह्मण पैसाको लालची थियो, केही गर्दा पनि उसलाई हुँदैन थियो। केही छैन मलाई, जसले जेसुकै भने पनि मलाई अघि दिए जति द्रव्य, अघि दिए जति पैसा यदि मलाई फेरि पनि दिनुहुन्छ भने म आफ्नो पुत्रलाई मार्न तयार छु, आफ्नो पुत्रलाई बलि दिन तयार छु भनेर भने। र ती बालक रुन लागे, ती बालक रुन लागे, ती दारिद्र्य ब्राह्मणका माइला पुत्र रुन लागे र भन्न लागे, मलाई कोही छैन यहाँ बचाउने भनिसकेपछि गुरुले भन्नुभयो, गुरुजीले भन्नुभयो, बाबु तिमीलाई बचाउने यदि कोही छ भने वरुण देवता हुनुहुन्छ, तिमी वरुणको ध्यान गर भनेर भनिसकेपछि ती सानो नाबालकले वरुणको ध्यान गर्न लागे। हे प्रभु, हे परमात्मा, हे वरुण देवता, हजुर नै हुनुहुन्छ, मलाई यहाँ कसैले बचाउन सकेनन्, मेरो त प्राण लिन लागे, म सानो नाबालक हजुरको स्तुति गर्छु, हजुरको ध्यान गर्छु, ल प्रभु मलाई बचाइ बक्सियोस् भनेर ध्यान गर्न लागेपछि वरुण देवताले तथास्तु भनेर वरदान दिनुभयो र हरिश्चन्द्रको रोग पनि निको भएर गयो। अब ती माइला छोरालाई कसले राख्ने त? आफ्नो बाबुले राख्ने कि अब जसले चाहिँ जुन गुरुले चाहिँ नि अब वरुणको ध्यान गर भनेर राख्ने, अब कोसँग बस्ने त भनेर भन्दाखेरि ती माइलो छोरा आफ्नो पिताजीसँग पनि बस्दिनँ, उसँग पनि बस्दिनँ, मलाई चाहिँ जसले बचायो, जसले मलाई बचाउनको लागि यसको ध्यान गर भनेर भनौ, म विश्वामित्रसँगै बस्छु भनेर ती माइलो छोरालाई विश्वामित्रले नै लगे। विश्वामित्रलाई अत्यन्त उसँग रिस उठेको थियो, क्रोध भएको थियो। सत्यवादी हुँ भन्छस् हरिश्चन्द्र, म जति सत्य बोल्ने सत्यव्रत कोही छैन भन्छस्, पक तँलाई म पनि त्यही हिसाबले गरेर तेरो म खेल खेल्छु, म त्यही हिसाबले चाहिँ चाल चल्छु भनेर भित्रभित्रै विश्वामित्रले चाल चल्न लागे र ती विश्वामित्रले चाल चल्न लागे र सत्यवादी हरिश्चन्द्रलाई एक दिन के भयो भने घरमा बँदेल आयो, बँदेलले विविध कुराहरू खान लाग्यो र बँदेललाई खेद्दै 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 गए, जङ्गलमा पुगे राजा हरिश्चन्द्र। जङ्गलमा पुगेर एकजना ऋषिलाई देखे, ती ऋषिले भने, ऋषिलाई प्रणाम गरेर भने, हजुर को हुनुहुन्छ भनेर भन्दाखेरि म एउटा ब्राह्मण हुँ, म मेरो छोरीको विवाह गर्न चाहन्छु र मैले छोरीको विवाह गर्न मसँग केही छैन भनेर भनिसकेपछि राजा हरिश्चन्द्र त मनकारी हुनुहुन्थ्यो। राजा हरिश्चन्द्रले भन्नुभयो, तिम्रो छोरीलाई मसँग जे जति सम्पत्ति छ त्यो दिएर म विवाह गरिदिन्छु भनेर उनले सङ्कल्प गर्नुभयो, प्रण गर्नुभयो। र त्यति भइसकेपछि अब छोरीको विवाह गर्न भनेर त्यो त विश्वामित्रकै खेल थियो, विश्वामित्रकै खेल थियो र सम्पूर्ण धन दिए, आफूसँग भएको ज्याया जयथा जे जे थियो सबै राजालाई दिए, ती ऋषिलाई दिए, ती ऋषिलाई दिए। र त्यो हामीले जतिसुकै दान गरे पनि त्यसको दशांश गर्नुपर्छ र त्यो दशांश गर्ने बेलामा उसँग फेरि केही भएन। अब सबै भएको छ धन जति सबै ती छोरीको विवाह गर्न भनेर सबै सुम्पिदिई गए। अब उसँग दशांश दान गर्नलाई केही भएन र मलाई दशांश दियो, खोइ त दशांश भन्दा दशांश केही छैन। ऊ त सत्यवादी थिए, हरिश्चन्द्र थिए, उनले झुटो बोल्दैनन् थिए। र अब त्यहाँनिर समाजमा सभा भयो र सबैजना भेला भएर भन्न लागे, खोइ त दशांश, तिमीले बोलेको कुरा त पुरा गर्नुपर्छ भन्दा पत्नी शैव्या आएर सम्झाउन लागिन्, अब हाम्रो भाग्यमा जे थियो, जे लेखेको थियो त्यो भएरै छोड्छ स्वामी, मलाई केही दुःख छैन भनेर त्यसरी सम्झाउन लागिन्। तर त्यति सम्झाउँदा सम्झाउँदै पनि उनले दशांश त तिर्नै थियो, अब के गरेर तिर्ने भएको आफ्नो राजगद्दीदेखि लिएर सबै कुराहरू तिनलाई सुम्पिदिए। तिनलाई सुम्पिदिएपछि उनीसँग केही भएन र केही नभएपछि भन्न लागे, अब ए हजुरहरू यति धेरै हुनुहुन्छ, मलाई किन्नुहोस्, मलाई यदि हजुरहरू कसैले किन्नुहुन्छ भने म हजुरको दासी हुन्छु, हजुरले जे गराउनुहुन्छ म त्यो गर्न तयार छु, हजुरहरूले मलाई किनिदिनुहोस् भन्नुहोस्। हेर्नुहोस् समाधान भक्त सज्जन, कस्तो दिन आयो, कस्तो समय आयो, कस्तो संयोग आयो। आज राजा, त्यति ठुला राजाले पनि आफूले आफूलाई बेच्नुपर्ने समय आयो र ती राजाले भन्न लागे, अब मलाई किनिदिनुहोस्, हजुरहरू कसैले किनिदिनुहोस् भनेर भनिसकेपछि पत्नीले रुँदै भन्न लागि, भनिन्छ नि विपत्तिकाले गृहिणी परीक्षा, जब आफ्नो पतिलाई दुःख पर्दाखेरि पत्नीको परीक्षा हुन्छ अरे। र स्वामी हजुरले किन त्यसो गर्नुहुन्छ, बरु मलाई बेची बक्सियोस्, म दासी भएर जान चाहन्छु भनेर पत्नीले भनिसकेपछि, हे रानी, मैले तिमीलाई कसरी बेचौँ, हे पत्नी, मैले तिमीलाई कसरी बेचौँ, मैले आफ्नो दुख गल्तीको कारणले म आफू सजाय पाउँछु, तिमीलाई किन सजाय दिनु भन्दा म हजुरको अर्धाङ्गिनी हुँ, हजुरको पत्नी हुँ, यदि हजुरले ऋण तिर्न सक्नुहुन्छ भने मलाई बेची बक्स्योस् भनेर ती राजाकी पत्नी शैव्याले भन्न लागिन्। र तिनलाई किन्न एकजना सेठ तयार भए र उनको घरमा लगेर काम गराउँछु भनेर ती सेठले लिएर जाँदा जाँदै सानो पुत्र रोहित आए र रोहितले आमालाई म छोड्दिनँ भनेर भनिसकेपछि आमाको खुट्टामा समाएर रुन लागे। आमाको खुट्टामा समाएर रुन लाग्दाखेरि तिनलाई आमालाई यस्तो कपालमा समातेर भुत्ल्याउँदै लिएर घिसार्दै लिएर गइरहेको छ त्यो सेठले। अब त्यो सेठले त्यसरी लिएर गइसकेपछि रोहित रुन लागे, मुर्छा परेर रुन लागे। आमा, म तपाईँ बिना बाँच्न सक्दिनँ, म पनि तपाईँसँगै जान्छु भनेर अत्यन्तै ढिपी गरिसकेपछि ती शैव्या रानीले भनिन्, प्रभु उसलाई पनि लगाउँ, उसले पनि काम सघाउँछ, जे छ जस्तो छ उसले पनि काम गर्छ, उसलाई पनि किन्नुहोस् भनेर भनिसकेपछि उसलाई के कति थियो त्यतिखेरको समयमा दुईजना आमा छोरालाई नै एउटा सेठले लगे। त्यति गर्दाखेरि पनि दशांश तिर्न पुगेन र राजा हरिश्चन्द्रले भन्नु, अब मलाई पनि किन्नुहोस् भनेर भनिसकेपछि एउटा चण्डालले किनेछ राजा हरिश्चन्द्रलाई र म तँलाई किन्छु, तेरो ऋण सबै म चुक्ता गरिदिन्छु, तर मैले भने अनुसारले तैँले काम गर्नुपर्छ, तैँले चण्डाल बन्नुपर्छ त भन्दाखेरि, हे प्रभु, हे परमात्मा, म हिजोसम्मको चक्रवर्ती सम्राट थिएँ, राजा थिएँ, म कसरी चण्डाल बनौँ? मेरो पत्नी बेचिदिएँ मैले, मेरो पुत्र बेचिदिएँ, म कसरी चण्डाल बनौँ भनेर अत्याधिक दुखी भएर रुन लागे। अब त्यो रुएर उ गरेर केही उपाय नै थिएन, अब त्यो ऋण तिर्नै पर्ने थियो, अब उपाय केही नभएपछि हुन्छ प्रभु, म चण्डाल बन्न पनि तयार छु भनेर ती तिनको दशांश ऋण तिरेर ऊ चण्डाल बन्न गए। र चण्डाल बन्न गइसकेपछि समयवश अत्याधिक काम गर्दै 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 गइसकेपछि अत्याधिक पीडा दिन्थे माता रानीलाई, शैव्यालाई अत्याधिक पीडा दिन्थे सेठले। काम गर, यति काम नगरिकन कहीँ जान पाउँदिनस्, खान पनि पाउँदिनस्, लुगा लाउन पनि पाउँदिनस् भनेर अत्याधिक पीडा दिन्थे। र ती एक दिन समयवश रोहितलाई जङ्गलमा कुशको जरो लिन, दाउरा लिन भनेर पठाइयो। ती रोहित जङ्गल गए। जङ्गल गइसकेर ती रोहितलाई चाहिँ नि साथीहरूसँग गएका थिए रोहित, र साथीहरूसँग जाँदा जाँदै अत्याधिक साथीहरूसँग जाँदा जाँदै तिनले चाहिँ नि एउटा सर्पले कुशको जरो टिप्न जाँदाखेरि एउटा सर्पले टोकेर मारिदिएछ। र हतार हतार उसका साथीहरू आएर भन्न लागे, हे शैव्या, तिम्रो छोरोलाई त सर्पले टोकेर मारिदियो भन्दा ती आमालाई एउटा भएकी पुत्र अर्काको घरमा दासी बनेर बसेकी छिन् ती महारानी, र उनका पति पनि कहाँ छन् थाहा छैन, के गर्दैछन् थाहा छैन, आफूले आफूलाई नै बिर्सिसकिन्, होस चेत सबै हराइसकिन्, पागल हुन लागिसकिन् र म जान्छु छोरोलाई भेट्न, म लास भए पनि अनुहार अवश्य हेर्छु भनेर जान लाग्दाखेरि सेठले त्यहाँ भएको उसको मालिकले यस्तो कठालामा समातेर यति काम नगरिकन कहीँ जान पाउँदैनस् भनेर सेठले भनिसकेपछि ती माता रानीले भनिन्, शैव्याले भनिन्, हे सेठ, मेरो पुत्र मरेको छ, यस्तो बेलामा पनि मलाई जान दिनुहुन्न, मेरो पुत्र मरेको छ, म अझ एकचोटि पुत्रको मुख हेरेर प्राण त्याग गर्न चाहन्छु भनेर कति रोइन्, कति कराइन्, तर पनि त्यो सेठले जान दिएन। त्यो सेठले जान नदिइसकेपछि ती माता शैव्या हतार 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 गर्दै आफ्नो घरको काम सम्पूर्ण गरिन्। सम्पूर्ण काम गरेर मध्यरातको 12 बजे काम सकेर आफ्नो पुत्रलाई मुख हेर्न भनेर गइन्। पुत्रलाई मुख हेर्न जाँदा जङ्गलमा सर्पले टोकेर पुत्र त मरिसकेको छ। अब के गर्ने, कसो गर्ने, पति पनि छैनन्, म हिजोसम्म रानी थिएँ, आज दासी भएर बसेको छु, यो अवस्थामा के गर्ने भनेर सबै गाउँ समाजका भेला भए। गाउँ समाजले कसैले भने यो आइमै त चण्डाल नि रहेछ, यसले त केटाकेटी खाँदिरहेछ भनेर कसैले कुटे, कसैले कुटे, कसैले लसारे, कसैले कपालमा भूत ल्याए, के गरे, अब यसलाई पनि जलाउनु पर्छ भनेर मसान घाटमा लिएर गए। मसान घाटमा लिएर गए, आमा छोरालाई नै मसान घाटमा लिएर गए र मसान घाटमा राजा हरिश्चन्द्र आफू लास जलाउँदै बसिरहेका थिए र राजा हरिश्चन्द्रलाई भने र यसलाई पनि जलाऊ, यसको वध गर भनेर भनिसकेपछि म कसरी वध गर्न सक्छु, म त हिजो राजा थिएँ, म त वध गर्न सक्दिनँ भनेर भनिसकेपछि त्यो सेठले भन्यो, मैले तँलाई किनेर ल्याएको हुँ, मैले तँलाई किनेर ल्याएको हुँ, मैले जे गर भन्छु तैँले त्यही गर्ने हो।
भनेर भनिसकेपछि उनले ठिक छ म गर्छु भनेर भनिसकेपछि उनले सोधे, उनले आफ्नै पति चिनिनन्, आफ्नै पत्नी चिनिनन्, आफ्नो पुत्र चिनेनन्। राजाले म को हो भन्ने नै बिर्सिए सबैले, होस चेत कसैको पनि थिएन समादरणीय भक्त सज्जन। र अत्यन्तै रुन लागे, कराउन लागे। अब को हौ त तिमी महारानी भनेर भन्दाखेरि ती शैव्या रानीले भनिन्, हरिश्चन्द्रकी पत्नीले भनिन्, हे प्रभु, म हिजो मेरा स्वामी हरिश्चन्द्र हुनुहुन्थ्यो, म हरिश्चन्द्रकी पत्नी हुँ, मेरा हरिश्चन्द्र राजा हुनुहुन्थ्यो, म रानी थिएँ, हाम्रो सुन्दर घर थियो, सुन्दर परिवार थियो, मेरा छोरा रोहित हुने, हामीलाई विश्वामित्र नाम गरेका ऋषिले गर्नुसम्म गरे। आज मेरा पति पनि कहाँ हुनुहुन्छ, मेरो छोरो पनि यो अवस्थामा भयो, अब मलाई काटे नि काट्नुहोस्, मारे नि मार्नुहोस्, मलाई कुनै बाँच्ने रहर छैन, मलाई पुत्र बाँचिदिए हुन्थ्यो भनेर त्यति पत्नीले रुन लागेपछि राजा हरिश्चन्द्र छाँगाबाट खसे जस्तो भएर रुन लागे। ओहो, राजा हरिश्चन्द्र त मै पो हुँ त, हे प्रभु म कहाँबाट कहाँ आइपुगेँ, मैले आफ्नो पत्नी चिनिनँ, मेरा पुत्र पनि मरेछन्, मेरा पुत्र रोहितको पनि सर्पले टोकेर वध भइसकेछ, हे प्रभु मलाई यो कस्तो परीक्षा ल्याऊ भनेर रुन लागे। र सबै ती गाउँका मान्छेले आफूले आफूले गाउँका मान्छेले धिक्कार्न लागे। ओहो, हामीले त ठुलो गल्ती गरेछौँ, यी त राजा पो रहेछन्, हरिश्चन्द्र राजा पो रहेछन्, यी त रानी पो रहेछन्, यस्ता राजा रानीलाई हामीले यति ठुलो दुःख दियौँ, यति तडपाइदियौँ, हामीलाई माफ गरिदेऊ है भनेर यसरी माफ माग्न लागे सबैले। माफ मागेर अब केही छैन, मेरो हामीलाई पुत्रको मुख हेर्ने इच्छा थियो, पुत्र पनि अब सर्पले टोकेर मृत्यु भइसकेछ, अब मलाई बाँच्ने कुनै इच्छा छैन भनेर चितामा गएर बसे। ल अब आगो लगाइदियाऊ भनेर गाउँ समाजका भन्न लागे। हेर्नुहोस् कस्तो समय आयो, आगो लगाइदियाऊ, अब हामीलाई बाँच्ने कुनै इच्छा छैन भनेर चितामा गएर बसे। आगो लगाउने कसैको पनि हिम्मत भएन, कसरी आगो लाउनु, हिजोसम्म राजा थिए, रानी थिइन् र राजाका पुत्र थिए रोहित, कसैले आगो लगाउन सकेनन्। र अत्याधिक यस्तो दुःख देखिसके आकाशबाट फुलको वर्षा भयो र इन्द्र आए, सम्पूर्ण देवी देवता आए र देवी देवताले ती रोहितलाई पनि अम्लो चुसाइदिएर पुनः जीवित गर्दै र पुनर्जीवित गरिदिइसकेपछि ती राजाले पनि अजा एकादशीको व्रत बसेका थिए। अजा एकादशीको व्रत बस्नाले त्यो पुनः ती राज्यहरू फेरि प्राप्त गरे र आफ्नो पुत्र रोहितलाई राजा बनाए र ऊ परमधाम गए भनेर बताइएको छ। समादरणीय भक्त सज्जन, अजा एकादशीको विशेष गरी मैले हजुरलाई बताउन चाहेको अजा एकादशीको दिन हामीले जीवनमा जतिसुकै पाप गरे पनि सम्पूर्ण पापहरू नाश हुन्छन् र हामीले गरेका पाप गल्ती क्षमा हामी यदि वियोगमा थियो भने पनि राजा हरिश्चन्द्रले पनि पत्नी वियोग पुत्र वियोगमा बस्नु परेको थियो, चण्डाल बनेर बस्नु परेको थियो। त्यसरी चण्डाल बनेर बस्दाखेरि पनि राजा हरिश्चन्द्रले अझ एकादशीको व्रत गर्नाले आफ्ना पुत्र प्राप्त भए, मरेका पुत्र फेरि जीवित भए र आफ्नो पत्नी प्राप्त भइन् र आफ्नो राज्य फेरि पुनः प्राप्त गरे भनेर भनिएको छ। तसर्थ समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष अजा एकादशी व्रत कथा महात्म्य विशेष गरी मैले अजा एकादशीमा चाहिँ यसरी हुन्छ भनेर भन्दाखेरि पनि पुरा हरिश्चन्द्रको कथा बताएँ, कसरी यिनी यस्तो भए, कसरी यस्तो भए र कसरी यो अवस्थामा पुगे र के कारणले गर्दाखेरि पुनः राज्य पाए, पुनः पुत्र पाए, पुनः आफ्नो पत्नी पाए भन्ने विषयमा हजुरहरूलाई बताएँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो समादरणीय भक्त सज्जन, जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट त्यस्तै गर्न भने नभुल्नुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि निहाल्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई भने सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि मैले यस्ता भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरहरू समक्ष आइपुगोस् भन्दै हजुरहरू सम्पूर्णमा अजा एकादशीको धेरै धेरै शुभकामना। हजुरले सोचेका इच्छा आकांक्षाहरू भगवान द्वारिकाधीशले पुरा गरून् भन्दै आजको लागि हजुर समक्षबाट म बिदा माग्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय।